चाहिँ हामी प्रसारण गर्नेछौँ र त्यो हेरेर तपाईँहरूले चाहिँ नि प्रतिक्रिया दिनुहोला। धरहराको अहिलेको स्थिति के छ त्यो विषयमा पनि हामी विस्तृत चाहिँ जानकारी गराउनेछौँ तपाईँहरूलाई। यो चाहिँ हामी धरहरा चाहिँ आज चढ्ने क्रममा छौँ र चढ्न लागिरहेका छौँ। धरहराको यो चाहिँ नि प्रवेश गेट हो। यहाँबाट हामी चाहिँ यसरी यो फर्स्ट फ्लोरबाट हामी बिस्तारै चाहिँ हिँड्दै जानेछौँ र धरहराको भित्रको अहिले कस्तो छ त यहाँ संरचना, यो पनि तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले नमस्ते नेपाल युट्युब च्यानल मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा बाबुको मम्मी र बाबु चाहिँ यसरी धरहरा चढिरहनु भएको छ होइन। यो दृश्य पनि मैले तपाईँहरूलाई यो उसमा चाहिँ देखाइरहेको छु, यो हेर्दै गर्नुहोला। यो थर्ड फ्लोर हो र हामी तेस्रो तलामा आइपुगेका छौँ है। यसरी चाहिँ हामी क्रमशः चढ्दै जान्छौँ र भित्रको स्थिति चाहिँ यस्तो छ। यो तपाईँहरूलाई मैले देखाइराखेको छु है। यसरी चाहिँ हामी यो अब बिस्तारै यो चौथो तला फोर्थ फ्लोरमा आइपुग्यौँ। यहाँको चाहिँ स्थिति चाहिँ यस्तो छ। यो संरचना यस्तो बनेको छ अहिले, भूकम्प पछिको पुनर्निर्माण गरेर बनाइएको संरचना र धरहराको भित्रपट्टिको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो दृश्य चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू आउनु भएको छ कि छैन त्यो पनि चाहिँ हेरेर चाहिँ घरमा बसेर हेरेर चाहिँ यसलाई चाहिँ प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु। फोर्थ फ्लोर पछि बिस्तारै हामी फिफ्थ फ्लोरतिर चढ्दैछौँ होइन। फिफ्थ फ्लोरतिर चढ्दैछौँ र यो क्रम चाहिँ हाम्रो निरन्तर माथि 18औँ तलासम्म हुँदैछ। यो क्रम जारी रहन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले यहाँ हेरिरहनु भएको छ होइन। यसरी चाहिँ यो आउने जाने क्रम पनि यसरी भइराखेको स्थिति छ। यो धरहराको लिफ्ट चाहिँ आज बिग्रिएको भन्ने कुरो छ र लिफ्ट चलेको छैन र हामी यसरी क्रमशः चाहिँ चढिरहेका छौँ र अहिले हामी छैटौँ।